पुष्पकमल दाहाल प्रचण्डले मुख खोले, प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा देऊ। विपक्षी मोर्चाबन्दीमा सात दल उभ्याएर प्रचण्डले भने यो सरकार निरङ्कुश हो। सरकारप्रति विपक्षी दलहरूको साझा धारणा राख्दा बोल्ने भने उनी मात्र थिए, अरू कोही बोलेनन्। सायद बोल्ने म्यान्डेट उनले मात्र पाएका थिए होलान्। सरकारबाट बाहिरिएपछि प्रचण्ड बोलेको बोलै छन्, मात्र सरकारको विरोधमा। यसपटक धेरै मसला पाएका छन् बोल्नका लागि। सरकारले एकपछि अर्को गर्दै विपक्षीलाई मसला थपिदिँदै लगेको छ। गर्नु नगर्नु सबै काम गरेकै छ। संसद नबोलाई अध्यादेश ल्याएर सरकारदेखि धेरैको स्वार्थ र नियत पूरा गर्नेतर्फ पनि लागेकै छ। प्रचण्डको आरोप सुन्दा लाग्छ यो सरकारले जनताको लागि केही गरेकै छैन। मुलुकको परराष्ट्र नीति पनि असन्तुलित बनायो, तर कता ढल्कियो कता ढल्किनु पर्थ्यो त्यो भने खुलाएनन्। दुई दर्जन बढी आरोप लगाएर प्रचण्डले संगीन प्रहार गरे। ओलीले संसद खान्छ, विगतमा पनि खान खोजेकै हो, अब यसपटक पनि खान्छ। यतिमा मात्र अडिएनन् उनी। सरकारप्रति जनतामा चरम निराशा रहेकोले अब सडकमा पनि उत्रन्छौँ। हिउँदे अधिवेशन नबोलाए विशेष अधिवेशन बोलाउन दबाब दिन्छौँ। संसदको अपमान गरेर सरकारले संसदीय प्रणालीको उपहास गर्दै खतरनाक स्वेच्छाचारी र निरङ्कुश प्रवृत्ति प्रदर्शन गरेको पनि विपक्षीको ठहर छ।
माओवादी अध्यक्ष प्रचण्डको शब्दमा यो सरकार अप्राकृतिक र असंवैधानिक हो, किनभने यो सरकारमा उनी छैनन्। नेपाली राजनीतिमा देखिएको यो प्रवृत्तिका ठूला वाहक स्वयं प्रचण्ड नै हुन्। उनको भाषामा पहिलो ठूलो दल र दोस्रो ठूलो दल मिलेर सरकार बनाउनु असंवैधानिक हो। तेस्रोमा रहेको उनको दललाई अगाडि लगाएर पहिलो र दोस्रो दलले उनको तालमा मात्र हिँडे संवैधानिक सरकार हुने हो र? अझ उनले यो सरकार सरकार नै नभएको र यसले आफ्नो औचित्य गुमाइसकेको पनि दावी गरे। प्रचण्डलाई अर्थात् नेकपा माओवादी केन्द्रलाई अघि लाएर सहमति गर्ने सात दलले के स्वार्थविहीन होलान्? रासोपालाई रवि लामिछानेको मात्र चिन्ता छ, राप्रपालाई राजा र हिन्दू धर्मको मात्रै चिन्ता छ, नेकपा यसलाई ओलीले आफ्नो दल सिद्ध्याइदेला कि भन्ने चिन्ता छ। नेपालका दलहरूमा देश र जनताको हितको चिन्ता कसैलाई छ र? यो प्रश्न सोध्ने गरी जनता जुरुक्कै उठे भने जवाब दिने त यिनै दलहरू हुन् जो सत्ता पाउँदा मक्ख पर्छन्। विपक्षमा बस्नु पर्दा मात्र जनता देख्छन्। यो नेपालका दलहरूको असली चरित्र नै हो। सरकारको कमी कमजोरी औँल्याउनु र धेरै गलत कामको भण्डाफोर गर्नु प्रतिपक्षी दलको धर्म नै हो। तर सत्तामा गएपछि आफूले विपक्षमा उठाएको धेरै गलत कदम उनीहरूबाटै दोहोरिन्छ अनि जनताले कसको विश्वास गर्ने?
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म सङ्गीता कटवाल।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सात दललाई एक बनाएपछि प्रचण्डले मागे प्रधानमन्त्री ओलीको राजीनामा। सरकार स्वेच्छाचारी र निरङ्कुश भनेको आरोप, अध्यादेश फिर्ता नलिए आन्दोलनको चेतावनी।
नयाँ पार्टीको प्रस्तावना सार्वजनिकपछि भीम रावल सुदूरपश्चिम यात्रामा देशभक्तलाई समेटेर वैकल्पिक शक्ति निर्माण गर्ने दावी। धनगढीमा प्रधानमन्त्री विरुद्ध नाराबाजी।
कर्मचारीको भर्ती केन्द्र बनाउँदा दुग्ध विकास संस्थान घाटामा गएको प्रधानमन्त्रीको स्वीकारोक्ति। किसानको अरबौं भुक्तानी दिन नसकेको डीडीसी 48 करोड घाटामा।
भारतको प्रयागराजमा जारी 45 दिने महाकुम्भमा 45 करोड बढी श्रद्धालुले मेला भर्ने व्यवस्थापनमा विशेष व्यवस्था। नेपालबाट पनि हजारौं श्रद्धालु सहभागी।
र जय नेपाल कप क्रिकेट माघ 7 गतेबाट सुरु हुँदै पूर्व सन्ध्यामा कलाकार र नेता बीच आज मैत्रीपूर्ण प्रतिस्पर्धा। नेपाली क्रिकेटलाई प्रबन्धन गर्ने अपेक्षा।
प्राइम समाचार अब विस्तारमा। विपक्षी सात राजनीतिक दलले सरकारको काम कारबाहीप्रति आपत्ति जनाउँदै कडा सङ्घर्ष गर्ने चेतावनी दिएका छन्। शुक्रबार संयुक्त पत्रकार सम्मेलन मार्फत 5 बुँदे प्रेस वक्तव्य जारी गर्दै उनीहरूले तत्काल संसदको हिउँदे अधिवेशन आह्वान गर्न माग गरे। 6 महिनासम्म सरकारले एउटै राम्रो काम गर्न नसकेको भन्दै उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा समेत मागेका छन्।
दुई तिहाईको समर्थन प्राप्त सरकारले सदन छल्दै एकपछि अर्को कदम चालेपछि अत्तालिएका विपक्षी दलहरूले शुक्रबार संयुक्त पत्रकार सम्मेलन गर्दै 5 बुँदे प्रेस वक्तव्य जारी गरेका छन्। सो क्रममा उनीहरूले सरकार स्वेच्छाचारी र निरङ्कुश भएको भन्दै कडा सङ्घर्ष गर्ने चेतावनी दिए। संसदको नियमित हिउँदे अधिवेशन नबोलाएर अध्यादेश ल्याएको प्रति आपत्ति जनाउँदै उनीहरूले संविधानको मर्म विपरीतको अध्यादेश फिर्ता लिन आग्रह गरेका छन्। त्यस्तै विपक्षी दलहरूले भूमिहीन तथा सुकुम्बासी जनतालाई जग्गा उपलब्ध गराउने बहानामा भूमाफिया तथा भ्रष्टाचारीलाई संरक्षण गर्ने नियतले अध्यादेश जारी गरेको आरोप समेत लगाएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरोधी अभियान पुरै अवरुद्ध भएको र विगतमा अघि बढाइएका गिरिबन्धु टी स्टेट, नक्कली भुटानी शरणार्थी लगायतका फाइल बन्द हुन पुगेको जिकिर गरे।
सरकारले भ्रष्टाचार विरोधी अभियानलाई पुरै अवरुद्ध गरेको छ, भ्रष्टाचारीहरूलाई जोगाएको छ, भ्रष्टाचार बढाएको छ। विगतमा अगाडि बढाइएको गिरिबन्धु टी स्टेट, नक्कली भुटानी शरणार्थी प्रकरण, बाल मन्दिरका जग्गा लगायतका भ्रष्टाचारका फाइलहरू बन्द हुन पुगेका छन्। सत्तारूढ दलका भ्रष्टाचारमा मुछिएका नेता तथा कार्यकर्तालाई यो वा त्यो बहानामा उन्मुक्ति दिने प्रपञ्च भइरहेको छ।
प्रचण्डले सरकारले तत्काल हिउँदे अधिवेशन आह्वानको प्रक्रिया थालनी नगरे विशेष अधिवेशनको माग गर्ने बताए। त्यस्तै उनले स्वेच्छाचारी र जनविरोधी काम निरन्तर जारी राखेमा कडा सङ्घर्षमा उत्रिने चेतावनी दिए। सरकार गठन भएको 6 महिनासम्म कुनै पनि जनसरोकारको काम गर्न नसकेको भन्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा समेत माग गरे।
बहुमतको दम्बमा सरकारले एकपछि अर्को चाल्दै आएका यस्ता कैयौँ जनविरोधी कार्यको जनस्तरबाटै चर्को विरोध हुन थालेपछि संसदमा प्रतिरक्षा गर्न नसकी अध्यादेशको भर पर्नुपर्ने अवस्थाले सत्तारूढ गठबन्धनले सरकार सञ्चालनको नैतिक आधार गुमाइसकेको प्रष्ट हुन्छ।
प्रधानमन्त्री ओलीले दल विभाजन सम्बन्धी अध्यादेश नल्याउने प्रष्टीकरण दिए पनि विपक्षी दल ढुक्क हुन सकेका छैनन्। उनीहरूले थ्रेसहोल्डको नाममा दुई दलीय तानाशाही व्यवस्था लाद्ने खोजिएको र स्वेच्छाचारी तथा तानाशाही ढङ्गले सत्तामा टिकिराख्न र विपक्षी दलहरूलाई फुटाउन राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने पटक पटकको कसरतले नेपाली जनताले विभिन्न सङ्घर्षबाट प्राप्त गरेका ऐतिहासिक उपलब्धि खोसिने सम्मको परिस्थिति देखा परिरहेको उल्लेख गरेका छन्।
थ्रेसहोल्ड या अन्य कुनै नाममा दुई दलीय तानाशाही लाद्ने परिकल्पना संविधानले गरेको छैन, तर स्वेच्छाचारी र तानाशाही ढङ्गले सत्तामा टिकिराख्न र विपक्षी दलहरूलाई फुटाउन राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने पटक पटकको कसरतले नेपाली जनताले विभिन्न सङ्घर्षबाट प्राप्त गरेका ऐतिहासिक उपलब्धि खोसिनेसम्मको परिस्थिति देखा परिरहेको छ।
विपक्षी दलद्वारा जारी संयुक्त विज्ञप्तिमा माओवादी अध्यक्ष प्रचण्ड, रास्वपा कार्यवाहक सभापति डीपी अर्याल, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल, आम जनता पार्टीका सह अध्यक्ष तिलक थापा मगर र नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवले हस्ताक्षर गरेका छन्। विपक्षीहरूले मोर्चाबन्दीको प्रयास गरेसँगै हालै जारी भएको 5 अध्यादेशको पक्षमा सत्तारूढ दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले एकमत भएका छन्। बिहिबार काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नै गठबन्धनमा कुनै मतभेद नरहेको भन्दै 7 बुँदे सहमतिको मर्म अनुसार काम गर्न मन्त्रीहरूलाई निर्देशन दिएका थिए। उनको यो अभिव्यक्तिले सरकार तत्काल कुनै सङ्कटमा नरहेको सन्देश दिएको छ। यता 7 दल एक भए पनि संसदीय अङ्कगणितका हिसाबले केवल 79 सिट मात्र भएकाले प्रतिपक्षीको विरोधले दुई तिहाईको सरकारलाई तात्विक रूपमा कुनै असर परिहाल्ने भने देखिँदैन।
बिहिबार नयाँ पार्टीको प्रस्तावना सार्वजनिक गरेका डाक्टर भीम रावल शुक्रबारबाट सुदूरपश्चिम यात्रामा निस्किएका छन्। एमालेबाट कारबाहीमा परेपछि नयाँ पार्टी घोषणा गरेर पहिलो पटक धनगढी पुग्दा विमानस्थलमा उनले न्यानो स्वागत पाए। समर्थकले रावलको पक्षमा नाराबाजी गर्दा प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने निशानामा परे।
एमालेबाट कारबाहीमा परेपछि अलग्गै पार्टी निर्माण प्रक्रियामा लागेका पूर्व उपप्रधान एवं गृहमन्त्री भीम रावल शुक्रबार सुदूरपश्चिम यात्रामा छन्।
बिहिबार सामाजिक सञ्जाल मार्फत पार्टीको अवधारणा र संरचना सार्वजनिक गरेका रावल त्यसकै गृह कार्य स्वरूप आफ्नो आधार इलाकाको यात्रामा निस्किएका हुन्। पार्टीको नाम मातृभूमि जागरण अभियान नेपाल रहने घोषणा गरेका उनलाई सुदूरका समर्थकले न्यानो स्वागत गरे। रावलको स्वागत हुँदै गर्दा उनका समर्थकले नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भने चर्को नाराबाजी गरे। सो क्रममा रावलले देशभक्तलाई समेटेर वैकल्पिक शक्ति निर्माण गर्ने दावी गरे। उनले यो अभियानमा काठमाडौँका मेयर बालेन शाह लगायतलाई समेत समेट्ने प्रयास हुने जिकिर गरे। भागमण्डाको राजनीतिले देश विकास हुन नसकेको उल्लेख गर्दै उनले विचार मिल्ने व्यक्ति, सङ्घ संस्था र पार्टीसँग सहकार्यका लागि छलफल गर्ने बताए।
अनि के यो राज्य भनेको व्यक्तिगत हो कसैको? त्यसकारण यस्तो कुरालाई रोक्नुपर्छ भन्ने जोसुकै बालेनजी हुनुहुन्छ कि जो जो हुनुहुन्छ ती सबलाई एकजुट गरेर राष्ट्रको हितमा अगाडि बढाएदेखि राम्रो हुन्थ्यो भन्ने धारणा त हामी सबैको छ।
नेता रावलले राजावादीहरूसँग भएको भेटको बारेमा अभियानको क्रममा विभिन्न व्यक्तिहरूसँग ठोकिने भएकोले कोसँग भेट भयो भन्ने कुराले खास अर्थ नराख्ने बताए। कुन व्यक्ति हिजो कस्तो थियो भन्ने डाटा बोकेर हिँड्न सम्भव नहुने भएकोले देशको अवस्था परिवर्तन गर्नुपर्छ भन्ने सोच भएकाहरूसँग सहकार्य हुने उनले जिकिर गरे।
अब को हिजोले कसलाई कसले समर्थन गरेको थियो, अहिले यहाँ आउने युवाहरूले हिजो कसको समर्थन गर्थे, अनि ती युवाहरूले मेरो समर्थन गरेपछि फलानुवादी भन्ने हुन्छ र मैले चाहिँ जुन विराटनगरमा गएँ, विराटनगरबाट बराह क्षेत्र त एमालेकै सदस्यको गाडी चढेर आउँ म। अब त्यो एमालेका मान्छेहरूले स्वागत गरेको त्यसलाई चाहिँ चर्चा नगर्ने। अब अरू युवाहरूको समाजवादी थियो कि हिजो कसैले राजाको नारा लगाएको थियो कि कसैले काङ्ग्रेसको नारा लगाएको थियो कि, म यहीँबाट भन्छु ती जहाँ जहाँ भए पनि ती युवाहरू मेरो साथमा आएपछि ती मातृभूमि जागरण गाडी हो।
रावलले सार्वजनिक गरेको पार्टीको अवधारणा अनुसार वडा, पालिका, प्रदेशदेखि केन्द्रसम्म सङ्गठन निर्माण गर्ने उल्लेख छ। जुन तहको भेला हुन्छ त्यही तहको समिति बन्ने र समितिमा 15 देखि 25 सदस्य रहने जानकारी उनले दिएका छन्। त्योभन्दा बढी मानिस भए सम्बन्धित तहको तदर्थ परिषद गठन गर्ने व्यवस्था उनले अघि सारेका छन्। यसकै गृह कार्यका लागि सुदूरपश्चिम यात्रामा निस्किएका रावलसँगै एमालेका स्थायी कमिटी सदस्य कर्ण थापा पनि धनगढी पुगेका थिए। रावलसँगै देखिएकोले थापाले पनि एमाले परित्याग गरी रावलको पार्टीमा सहभागी भएको चर्चा चल्यो, तर यो चर्चालाई स्वयं थापाले भने खण्डन गरेका छन्। सँगै यात्रा गर्नु संयोग मात्र भएको भन्दै उनले आफू एमालेकै कामको सिलसिलामा धनगढी पुगेको प्रष्टीकरण दिएका छन्। थापाले तत्काल रावललाई साथ दिन नसक्ने जिकिर गरे पनि सुदूरपश्चिमका अधिकांश प्रभावकारी नेताहरू रावलको पक्षमा देखिएका छन्।
अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
निजी संस्थाले चलाएका उस्तै प्रकृतिको व्यवसाय सधैँ नाफामा चलिरहँदा नेपाल सरकारको स्वामित्वमा रहेको केही सार्वजनिक संस्थान वा उद्योगहरू भने घाटामा छन्। त्यसैको एउटा उदाहरण हो दुग्ध विकास संस्थान अर्थात् डीडीसी। किसानलाई अरबौं रुपैयाँ भुक्तानी दिन नसकेको डीडीसी टाँट पल्टिने अवस्थामा छ। सहजै फस्टाउन सक्ने आधारहरू हुँदाहुँदै पनि भइरहेको घाटालाई लिएर स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले नै प्रश्न उठाएका छन्।
करिब 44वटा सार्वजनिक संस्थानमध्ये एकाध बाहेक अधिकांश संस्थान घाटामा रहेका छन्। यी संस्थानहरू राजनीतिक दल तथा शक्ति केन्द्रहरूको भर्ती केन्द्र भन्दा निरन्तर नाजुक बन्दै गएका छन्। यसैको गतिलो उदाहरण बनेको छ दुग्ध विकास संस्थान अर्थात् डीडीसी। संगठित रूपमा दुग्ध व्यवसायीलाई बढी प्रभावकारी बनाई ग्रामीण क्षेत्रका कृषकद्वारा उत्पादित दुधको लागि सुरक्षित रूपमा बजार र सहरी क्षेत्रमा उपभोक्तासम्म पुर्याउने उद्देश्यले स्थापित दुग्ध विकास संस्थानमाथि पछिल्लो दिनमा कैयौं प्रश्नहरू उठ्न थालेका छन्। यही संस्थानलाई लक्षित गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले जनताले नगद तिरेर उपभोग गर्ने दुग्ध संस्थान कसरी घाटामा जान्छ भनेर प्रश्न गरेका छन्। उनले यस्ता संस्थानहरू अनावश्यक कर्मचारी भर्ती केन्द्र भन्दा समस्या झन्झन बढ्दै गएको बताए।
किसानले दुध दिएको छ, कसैले एक पोका दुध कहिले उधारो किनेको छ? किन्नुभएको छ तपाईँहरूले कसैले उधारो दुध? नग्दा नग्दी दिन्छ, त्यसमा फाउमा घिउ आउँछ, फाउमा आएको हो त्यो घिउ।
दुधको सट्टा अलिकति पाउडर मिसाइन्छ। अनि घाटा पर्ने कहाँनिर हो? किनभने त्यो 500 मान्छे चाहिने, बढीमा 600 मान्छे चाहिने ठाउँमा 1200ले त्यहाँ जागिर खान्छ। जागिर कसरी खान्छ भने चौरीमा बसेर। किन त्यहाँ त्यत्रो दिन कामै छैन, कामै गर्न ठाउँ छैन, कामै गर्न पर्दैन। त्यसो भएपछि कहाँबाट उठ्छ?
किसानलाई करिब 1 अर्ब 37 करोड भुक्तानी दिन नसकेको डीडीसी कोभिड यता निरन्तर घाटामा छ। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2081 अनुसार डीडीसीले 48 करोड 42 लाख घाटा बेहोरेको छ। यसरी घाटा बेहोरिरहेको संस्थानमा कर्मचारीको संख्या भने प्रधानमन्त्री ओलीले भने जस्तै संस्थालाई भार पर्ने गरी राखिएका छन्। डीडीसीमा 800 कर्मचारी छन्, जसमा 680 जना स्थायी कर्मचारी छन्। राजनीतिक भर्ती केन्द्र बन्दा डीडीसीको अवस्था खस्किँदै गएको स्वत पुष्टि हुन्छ।
टाट पल्टिने सम्भावना हुन सक्छ, हामीले चाहिँ ख्याल गरेनौँ भने टाट पल्टिन पनि सक्छ, त्यो कुनै ऊ छैन। तर यसको सम्पत्तिको भ्यालुएसन गर्नुहुन्छ भने टाट पल्टिने अवस्था छैन। सम्पत्ति यसमा प्रशस्त छ, तर त्यो हामीसँग जमिन नै धेरै ठाउँमा प्रशस्त जमिनहरू राखेको छ हाम्रो डिडिसीकै नाममा। त्यो जमिनै बेचेर पनि हामी आफ्नो चाहिँ लायबिलिटिज हामी तिर्न सक्छौँ। तर त्यो भनेर हामी यो संस्थाको त्यसमा हामी भन्दैन, हाम्रो क्यास फ्लोमा हाम्रो समस्या भयो।
किसानबाट दैनिक करिब 2 लाख लिटर हाराहारीमा उद्योगमै दुध किन्ने डीडीसीले उपभोक्तालाई भने नगदमै दुग्ध पदार्थ बेचिरहेको छ, तर पनि किसानको भुक्तानी दिन सकेको छैन। किसानबाट दुध किनेपछि कुनै पनि हालतमा भुक्तानी दिनु संस्थानको दायित्व हो, तर किसानले पटक पटक आन्दोलन गर्दा भएको पटक पटकको सहमतिपछि पनि भुक्तानी दिन सकेको छैन। राजनीतिक दलको चरम हस्तक्षेप र कर्मचारी पनि भ्रष्ट प्रवृत्तिका हुँदा डीडीसी माथि उठ्न सकेको छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै देशमा फलाम खानी र मल कारखाना जस्ता ठूला उद्योगहरू खुल्ने क्रममा रहेको बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादक संघ इम्पानको रजत जयन्तीका अवसरमा शुक्रबार आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले ऊर्जाले खपतका ठाउँहरू आफै बनाउने भएकाले ऊर्जा बिक्रीको चिन्ता गरिरहनु नपर्ने बताएका हुन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले पर्याप्त बिजुली नभएकोले रासायनिक मल कारखाना खोल्न नसकिएको बताएका छन्। यसरी पर्याप्त बिजुली नहुँदा कल कारखाना खोल्न नसकिएको भन्दै जलविद्युत आयोजनामा स्वदेशी लगानी जुटाउन आग्रह गरेका छन्। यसका साथै मुलुकलाई समृद्धितर्फ अगाडि बढाउनका लागि आवश्यक कानुनी लगायतका अन्य पूर्वाधारका कामलाई प्राथमिकतामा रहेको बताएका छन्। उनले बन्द भएका उद्योगलाई नयाँ ढाँचामा सञ्चालनको तयारी गरेको बताए। स्वदेशमै फलाम खानी र मल कारखाना जस्ता ठूला उद्योगको स्थापना हुने क्रममा रहेकोले उत्पादित ऊर्जाको खपतको चिन्ता लिइरहनु नपर्ने प्रधानमन्त्री ओलीको जिकिर छ।
8वटा औद्योगिक क्षेत्र हामीले स्थापना गरेका छौँ। ती औद्योगिक क्षेत्र देखाउनका लागि, भुइँ जमिन देखाउनका लागि स्थापना गरेको होइन, उद्योगहरू स्थापना गर्नका लागि, वैदेशिक लगानी समेत ल्याउनका लागि। त्यसकारण हामी निर्बाध वैदेशिक लगानी खास नियमभित्र राखेर बोलाउँछौँ, आमन्त्रित गर्छौँ। अब अहिले जति 4000 मेगावाट क्षमताको ऊर्जा उत्पादनका लागि तयारी भइरहेको छ, त्यसको तयारी त्यसको कम्प्लिट हुने बित्तिकै अरू थप 4000 को तपाईहरूले अगाडि बढाउनुहुन्छ।
प्रधानमन्त्री ओलीले ग्रीन हाइड्रोजन एनर्जी उत्पादन गर्न पनि अनुसन्धान भइरहेको उल्लेख गर्दै ऊर्जा क्षेत्रमा नयाँ नयाँ सम्भावनाको खोजी गर्नुपर्ने बताए। देशलाई आधुनिकीकरण र विकास गर्दै अँध्यारोबाट उज्यालोमा लैजाने प्रयासमा लागेका ऊर्जा उत्पादकहरूको योगदान महत्त्वपूर्ण रहेको उनको भनाइ छ। कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले आगामी 15 दिनपछि हुने संसदको अधिवेशनमा पेश गरी 2 महिनाभित्र पारित गर्ने बताएका छन्। कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले जलस्रोत क्षेत्रमा ढुक्क भएर लगानी गर्न आग्रह गरे। मुलुकमा अधिकतम विद्युत उत्पादन गरी स्वदेशमा खपत गर्ने र बाँकी विद्युत बिक्री गर्दै मुलुकलाई समृद्ध बनाउने मन्त्री खड्काको भनाइ छ।
28,500 मेगावाट। यसो हेर्दा छोटो अवधि, ठुलो धनराशि खर्च हुने, तर असम्भव भन्ने केही पनि नरहेको। हिजोको दिनमा यो लक्ष्य लिएको भए सायदै लक्ष्य प्राप्तिका लागि समस्या थियो होला। आज हाम्रा पूर्वाधारहरू बनिसकेका छ र हाम्रो स्रोतको अधिकतम प्रयोग गर्न सकेनौँ, हामीहरूले उत्पादन बढाउन सकेनौँ र उत्पादन बिक्री गर्न सकेनौँ भने, कुनै पनि क्षेत्रको उत्पादन बिक्री गर्न सकेनौँ भने हामी समृद्ध ल्याउन सक्दैनौँ।
त्यस्तै इपानका अध्यक्ष गणेश कार्कीले विभिन्न कारणले आयोजना निर्माणमा ढिलाइ भइरहेको भन्दै एकमुष्ट 2 वर्ष म्याद थप गर्न माग गरेका छन्। अध्यक्ष कार्कीले विद्युत विकास विभागले अध्ययनका लागि लाइसेन्स दिएर निजी क्षेत्रले धेरै खर्च गरेर अध्ययन गरेपछि फेरि राष्ट्रिय निकुञ्जबाट अनुमति लिइरहनुपर्ने प्रावधानबाट प्रताडित भएको उल्लेख गरे। ऊर्जा उत्पादन गरी राष्ट्रको समृद्धिमा योगदान पुर्याउने लक्ष्यका साथ अघि बढेको अवस्थामा देखिएका समस्याहरू समाधान गर्न आग्रह गरे।
यो प्रतिस्पर्धाका कुराहरूले गर्दा भोलि नेपाली निजी क्षेत्रले प्रतिस्पर्धा गर्न नसक्ने हो कि भन्ने खालका कुराहरू छन् र पिपिएमा प्रतिस्पर्धा भनेर भनेको छ। साँच्चै हामीले अब भोलि पिपिएमा प्रतिस्पर्धा गर्दै गर्दाखेरि भोलि नेपाली साना लगानीकर्ताहरू प्रतिस्पर्धा गर्न नसकेर लगानी गरिसकेका प्रोजेक्टहरूबाट बाहिरिनुपर्छ कि भन्ने खालको कुराहरू छ।
अध्यक्ष कार्कीले विद्युत विधेयकमा संशोधन गर्दै 28,500 मेगावाट उत्पादनको लक्ष्य प्राप्त गर्न अब तत्कालै पीपीए खुला गर्नुपर्ने बताए। 500 मेगावाटसम्मका आयोजना बनाइरहेको निजी क्षेत्रलाई 100 मेगावाटका आयोजनामा सीमित गर्ने र सरकारले बिना प्रतिस्पर्धा आयोजना बनाउने प्रस्ताव विद्युत विधेयकमा आएकोले यसका कारण ऊर्जा क्षेत्रमा निजी क्षेत्रलाई ढोका नै बन्द हुने त्रास सृजना भएको बताए।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:55 सूर्योदय भयो भने साँझ 5:32 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:55 सूर्योदय र साँझ 5:33 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
सत्य र न्यायको खोजी अभियानले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको आक्रमणको विरोध गर्दै दोषीलाई कारवाही गर्न माग गरेको छ। शुक्रबार बार परिसर रामचा पथमा पत्रकार सम्मेलन गर्दै अभियानका तर्फबाट वरिष्ठ अधिवक्ता बलाल श्रेष्ठले सहकारी जस्तो संवेदनशील मुद्दामा पीडितका तर्फबाट बहस गर्ने वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि आक्रमण हुनु निन्दनीय रहेको भन्दै दोषीलाई कारवाही गर्न माग गरेका छन्। उनले वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि आक्रमण हुँदा पनि सरोकारवाला निकायले कुनै धारणा सार्वजनिक नहुनु दुखद भएको बताएका छन्। त्रिपाठीमाथि आक्रमण गरेको सीसीटीभी फुटेज समेत स्पष्ट देखिएको भन्दै श्रेष्ठले दोषीलाई अविलम्ब कानुनी दायरामा ल्याउन माग गरे।
ढिलाइ भएको देखिएको हुँदा हामीले चासो राखेर अहिले यहाँहरू समक्ष बोल्न आएको।
उनले वरिष्ठ अधिवक्ता माथि भएको आक्रमण अदालतमाथिको आक्रमण भएको उल्लेख गरे। वरिष्ठ अधिवक्ता माथि आक्रमण हुँदा बार एसोसिएसन मौन रहनु उचित नभएको उनको भनाइ छ। यही बुधबार काठमाडौँ जिल्ला अदालतमा संगठित अपराध र ठगी मुद्दामा थुन्चेक बहस गरी अदालतबाट बाहिर निस्कने क्रममा वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि आक्रमण भएको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा महाकुम्भ मेला जारी छ। पुस 29 गतेदेखि सुरु भएको महाकुम्भ आगामी फागुन 24 गतेसम्म जारी रहनेछ। यसपटक 45 करोड बढी तीर्थालुले महाकुम्भ मेला भर्ने अनुमान गरिएको छ। विश्वभरका हिन्दू धर्मावलम्बीले सबैभन्दा ठूलो यो तीर्थमा नेपालबाट पनि लाखौं श्रद्धालु सहभागी हुने गर्दछन्।
पहिलो पटक महाकुम्भ मेलालाई पूर्ण रूपमा डिजिटलाइज बनाइएको छ। हरेक पक्षबाट सुरक्षित र व्यवस्थित बनाइएको महाकुम्भ मेलामा प्रत्येक दिन 2 करोड तीर्थालु भेला हुने अपेक्षा गरिएको छ। विश्वको सबैभन्दा ठूलो धार्मिक मेला मानिएको महाकुम्भ मेला गंगा, जमुना र सरस्वती नदीको संगममा लाग्ने गर्छ। यही संगममा स्नान गरे मोक्ष प्राप्त हुने विश्वास आम हिन्दूमा छ। यहाँ गरिने स्नानलाई शाही स्नान भनिने र त्यसको पनि विशेष दिन तोक्ने गरिएको छ। महाकुम्भको महत्त्वपूर्ण तिथि र शाही स्नान। पुस 29 गते महाकुम्भ मेला प्रयागराजमा सुरु। माघ 1 गते मकर संक्रान्तिमा पहिलो शाही स्नान, माघ 16 गते माघ कृष्ण औँसीमा दोस्रो शाही स्नान, माघ 21 गते वसन्त पञ्चमीमा तेस्रो शाही स्नान, माघ 22 गते अचला सप्तमीमा चौथो शाही स्नान, माघ 30 गते माघे पूर्णिमामा पाँचौं शाही स्नान, फागुन 14 गते महाशिवरात्रिमा छैठौं तथा अन्तिम शाही स्नान। शाही स्नानको चलन 14 देखि 16औं शताब्दीको बीचदेखि सुरु भएको मान्यता छ। यसपटक भारत र उत्तर प्रदेश सरकारले महाकुम्भ मेलालाई विशेष बनाउन र हरेक पक्षबाट व्यवस्थित बनाउन कुनै कसर बाँकी राखेको छैन। यातायात, सुरक्षा, स्वास्थ्य र भोजनमा पनि गरिएको व्यवस्था यसपटक उदाहरणीय बनेको छ। महाकुम्भ मेलाका लागि गरिएको विशेष व्यवस्था। यातायातका लागि प्रयागराजमा पुग्न विमान, रेल र बसको व्यवस्था। महाकुम्भ मेलाभर 13,000 रेल सञ्चालनमा ल्याइयो। भारतीय रेलवेद्वारा रेल यातायात सहज बनाउन 45 करोड खर्च। माघ 16 गते माघे औँसीको दोस्रो शाही स्नानका दिन थप 300 रेल चलाइने। रेलवे कर्मचारीले लगाएको ज्याकेटमा राखिएको QR कोडमा शुल्क तिर्ने व्यवस्था। भारतको विभिन्न सहरबाट 7,000 बस हरेक दिन प्रयागराज पुग्ने व्यवस्था। सबै रेलवे स्टेशनमा 24 घण्टा एम्बुलेन्स सेवाको व्यवस्था। नयाँ दिल्ली, भुवनेश्वर, गुवाहाटी, चण्डीगढ, जयपुर र देहरादूनबाट विमानको व्यवस्था। वेद पुराण, रामायण र महाभारतमा पनि उल्लेख भएको प्रयाग प्राचीन नाम हो। यसलाई तीर्थराज पनि भनिने गरिन्छ, जसको नाम नै पछि प्रयागराज रहन गयो। साधु तथा नागा बाबाहरूले यतिखेर प्रयागराज भरिएको छ। 45 दिन लामो यस महाकुम्भमा भएको व्यवस्था फितलो भएको गुनासो पनि बाबाहरूले गरेका छन्।
नेपाल विद्यार्थी संघको आयोजनामा जय नेपाल कप प्रतियोगिता यही माघ 7 गतेबाट सुरु हुँदैछ। नेपालका 4 सहित भारत र बंगलादेशका विश्वविद्यालयहरूको सहभागिता रहने प्रतियोगिताले नेपाली क्रिकेटलाई थप प्रवर्धन गर्ने अपेक्षा गरिएको छ।
कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा यही माघ 7 गतेबाट जय नेपाल कप T20 cricket प्रतियोगिता सुरु हुँदैछ। विश्वव्यापी उष्णता र जलवायु परिवर्तन न्यूनीकरण गर्न साझा संकल्प भन्ने नारा रहेको प्रतियोगितामा नेपालबाट त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय र मध्यपश्चिम विश्वविद्यालय, त्यस्तै भारतबाट दिल्ली विश्वविद्यालय, लखनऊ युनिभर्सिटी, बीआरए विश्वविद्यालय बिहार र बंगलादेशबाट ढाका युनिभर्सिटीको टिम सहभागिता जनाउँदैछन्। प्रतियोगिताले नेपाली युवा खेलाडीको क्षमता विकास तथा एक्सपोजरका रूपमा पनि भूमिका खेल्ने आयोजकको अपेक्षा छ।
सबैलाई समेटेर चाहिँ जस्तै एउटा इन्टरनेसनल टिम्सहरू पार्टिसिपेट गर्दै गर्दाखेरि उनीहरूको चाहिँ लेभल अफ डेलिभरीको लेभल उनीहरूको र हाम्रो प्लेयर्सहरूको डेलिभरीको लेभल, उनीहरूको युनिभर्सिटीलाई चाहिँ क्याटर गर्ने, उनीहरूको युनिभर्सिटीले कसरी डिजाइन गरिरहेछ र हाम्रो युनिभर्सिटिजहरूले चाहिँ हाम्रो प्लेयर्सहरूलाई कसरी हेरिरहेछ, त्यो सबै कुराको डिफ्रेन्सिएट कसरी भइरहेछ त्यो देखाउनलाई र प्लस हाम्रो युनिभर्सिटिजहरूलाई पनि चाहिँ अलिकति अपलिफ्ट गरेर चाहिँ प्लेयर्सहरूलाई पनि प्रमोट गर्नुपर्छ। ग्राउन्ड लेभलबाट ग्रासरुट लेभलको क्रिकेटलाई चाहिँ हामीले अपलिफ्ट गर्न सक्नुपर्छ र युनिभर्सिटीहरूको चाहिँ त्यसमा धेरै ठुलो चाहिँ भूमिका हुन्छ।
जय नेपाल T20 प्रतियोगिताको प्रवर्धन स्वरूप शुक्रबार त्रिवी क्रिकेट मैदानमा राजनीतिक दल र कलाकार तथा सेलिब्रेटी बीच मैत्रीपूर्ण खेल आयोजना गरिएको थियो। खेलमा पूर्व मन्त्री मिनेन्द्र रिजाल, नेता तथा कार्यकर्ता, गायक, वरिष्ठ पत्रकार लगायत सहभागी थिए। जय नेपाल कप प्रतियोगिताले क्रिकेटप्रति युवा विद्यार्थी खेलाडीको आकर्षण थप बढ्ने र अन्तर्राष्ट्रिय स्तरमा पनि राम्रो सन्देश जाने विश्वास लिइएको छ।
खेलको यो समग्र माहौलले हेर्दाखेरि हामीलाई नेपालमा अन्तर्राष्ट्रिय रूपमा खेलाडीहरूले चिनाइरहेको छ। खेलाडी सेलेक्सनदेखि लिएर गएर खेलाडीलाई दिनुपर्ने सेवा सुविधामा कमी कमजोरी होला होइन, पर्याप्त रूपमा छैन नि त, यहाँ त गाह्रो छ नेपालमा। त्यही पनि यो क्रेजले गर्दाखेरि नेपाललाई एउटा स्थानमा पुऱ्याएको छ, अझै माथि पुर्याउने भन्ने मेरो आशा छ। यहाँ अन्तर्राष्ट्रिय खेलाडीहरू आएर प्रदर्शन गर्दाखेरि र हाम्रो युनिभर्सिटीमा पढिरहेका विद्यार्थी साथीहरूले आएर खेल्दाखेरि उहाँको प्रदर्शन देखाउँदाखेरि यसले एउटा माहौल पनि बनाउँछ।
विश्वव्यापी उष्णता र जलवायु परिवर्तन न्यूनीकरण गर्न साझा संकल्प बोकेको प्रतियोगिताले जलवायु परिवर्तन सम्बन्धी सचेतना तथा अन्तर्राष्ट्रिय विश्वविद्यालयका विद्यार्थी खेलाडीहरूबाट पनि सिक्ने अवसरको रूपमा लिइएको छ।
हामीले एउटा ग्राउन्ड तयार गर्नको निम्ति हामीले चाहिँ one earth one waste act on climate change भनेर, we need climate justice भनेर चाहिँ हामीले एउटा चाहिँ जुन क्लाइमेट सम्बन्धी एउटा हाम्रो एक्ट पनि देखाउँदैछौँ भने हामीले यो क्रिकेटलाई चाहिँ हामीले अहिलेको युवा साथीहरू विशेष गरी चाहिँ क्लाइमेट चेन्ज सम्बन्धी एउटा अवेरनेस दिएर तपाईँको एउटा ठुलो हामीले एउटा डेमोन्स्ट्रेसन पनि गर्दैछौँ र संसारलाई चाहिँ यो जुन क्लाइमेट चेन्जको कारणले गर्दाखेरि संसारलाई चाहिँ हामीले अब चाहिँ we have to think now, we have to act now भन्ने एउटा सन्देश दिनको निम्ति हामीले यो कार्यक्रम आयोजना गर्दैछौँ।
प्रतियोगिताको विजेता टोलीले 15 लाख र उपविजेताले 10 लाख नगद पुरस्कार पाउनेछन्। 9 दिनसम्म चल्ने उक्त प्रतियोगितामा 15वटा खेल हुनेछन्। प्रतियोगिताका लागि करिब 3 करोड खर्च लाग्ने अनुमान आयोजकले गरेको छ। टिकट बिक्रीबाट उठेको रकम जाजरकोट भूकम्पमा परेको भेरी माविको पुनर्निर्माणमा खर्च गर्ने आयोजक नेपाल विद्यार्थी संघले जनाएको छ।
शुक्रबार किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा राजनैतिक दलका नेता र सेलिब्रेटी बीच जय नेपाल कपको पूर्व सन्ध्यामा मैत्रीपूर्ण खेल आयोजना गरिएको थियो। नेपाली क्रिकेटमा पछिल्लो समयमा एनपीएल सफलता तथा विश्वकपमा सहभागिता लगायतका ठूला प्रतियोगिताहरू आयोजना भएका छन्। आजको आम आवाजमा हामीले राजनीतिक दलका नेता, कलाकार र वरिष्ठ पत्रकारलाई सोधेका छौँ, नेपालमा भइरहेको क्रिकेट गतिविधिलाई कसरी लिनुभएको छ? हेरौँ आजको आम आवाजमा।
समय यहाँ आइपुग्दाखेरि नेपालको टिम दुनियाँमा सबैतिर गएर खेल्न सक्ने हैसियत बनाएको छ। अब यसलाई मैले गएको 5-7 वर्षमा असाध्यै ठुलो उपलब्धिको रूपमा देखाएको छु होइन। आजभन्दा भन्नुहोस् 9-10 वर्ष अगाडि क्रिकेटको उन्नयन जसरी हुन थालेको थियो, हामी सरकारमै थियौँ, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, म सञ्चार मन्त्री, नेपाल सरकारको प्रवक्ता थिएँ। त्यो बेला क्रिकेटको सेलिब्रिटीहरूसँग बसेर कुरा गर्दाखेरि कहाँसम्म पुऱ्याउनुहुन्छ, कहाँसम्म पुऱ्याउनुहुन्छ जस्तो लाग्थ्यो। आजको दिनमा उहाँहरूले पुरै पार लाउनुहुन्छ जस्तो लाग्छ। त्यसैले हाम्रै जीवनकालमा नेपालले वर्ल्ड कप जितेको हेर्ने मन छ।
पछिल्लो समय क्रिकेटमा जनताको जुन चासो छ, जनताको विश्वास छ, भरोसा छ, अब नेपालमा चाहिँ राम्रा खेलाडीहरू जन्मिए भन्ने उनीहरूले जुन विश्वास गरेका छन् नि, खेलप्रति आकर्षण पनि बढेको छ, खेलाडीहरूको सम्मान पनि बढेको छ। तर हामीले अब गर्नुपर्ने 4-5वटा काम के छ भन्दाखेरि पहिला त राम्रो, अझै पनि योभन्दा राम्रो खेलाडीहरू जन्माउनु छ हामीले। 10-12 वर्ष पछिको पुस्ता जो अब क्रिकेटमा आकर्षित हुन चाहन्छन्, उनीहरू स्कुल पढ्दादेखि नै क्रिकेटमा खेल्न चाहन्छन्, क्रिकेट खेलमा उनीहरूको रुचि बढेको छ।
क्रिकेटको अथाह सम्भावना नेपालमा देखियो। हाम्रो खेलाडी साथीहरू पनि अत्यन्त उत्साहित भएर ज्यादै राम्रोसँग खेलिरहनु भएको छ र यो सम्भावना भएको खेलको कारणले नेपालमा यसको विकास र नेपालको पहिचानमा यसको ठुलै भूमिका रहन्छ भनेर नेपाल सरकारले पनि यसलाई उच्च प्राथमिकता दिएको छ र यो मार्फत चाहिँ यो क्रिकेट खेल चाहिँ नेपालमा राम्रै विकास हुन्छ भन्ने मैले महसुस गरेँ।
सर्वप्रथम त नेपालमा स्पोर्ट्सको जुन डेभलपमेन्ट भइरहेको छ त्यो देखेर म एकदमै खुसी छु। बिङ ए स्पोर्ट्स पर्सन आफै पनि म बच्चा बेलादेखि स्कुल कलेजमा खेल्दाखेरि जुन हाम्रो गार्जेनहरूको एउटा रेस्ट्रिक्सन हुन्छ, स्पोर्ट्समा करियर छैन, पढाइमै फोकस गर्नुपर्छ भन्दाखेरि राम्रो खेल्न सक्ने, राम्रो खुबी भएको मान्छेहरूले पनि प्लेटफर्म पाइरहेको छैन। तर अहिलेको सिचुएसनले के देख्यो भने ए होइन, स्पोर्ट्स पनि करियर हो, स्पोर्ट्समा पनि भविष्य छ भन्ने चाहिँ एउटा एनपिएलले पनि इस्टाब्लिस गर्यो भने हाम्रो अन्य स्पोर्ट्समा पनि, इभन सार्क गेम्समा, वुमेनहरूको फुटबलमा अस्ति हामीले देख्न पायौँ, क्रिकेटमा, भलिबलमा सबैतिर देख्दैछौँ। समग्रमा चाहिँ स्पोर्ट्स पनि एउटा मुख्य विधा हो। यसको चाहिँ कन्ट्रीमा कति महत्त्वपूर्ण भूमिका छ भन्ने हामीले बुझ्न पाएको छौँ। र।
होइन, यसलाई चाहिँ अब हामीले एकदम पोजिटिभ रूपमा नेपालले क्रिकेटमा एकदम वेल पर्फर्म पनि गरेको छ। वर्ल्ड कपमा पनि हामीले चाहिँ राम्रो पर्फर्मेन्स हामीले गरेका छौँ। We are satisfied and we are very happy with our national team players, होइन, चाहे त्यो मेलमा होस् चाहे फिमेलमा होस्। यसले एकदम राम्रो एउटा चाहिँ भाइब क्रिएट गरेको छ। र एनपिएलले पनि के देखाएको छ भने तपाईँको नेपालले चाहिँ एउटा चाहिँ इन्टरनेसनल एउटा प्रोफेसनल एउटा चाहिँ तपाईँको लिग गर्न सक्छ भन्ने।
यो गतिविधिलाई त खेलाडीहरू जति नै उत्साहित र हौसिएर समर्पित भएर लागेका छन्, त्यसरी नै मैले आफ्नो संलग्नता व्यक्त गर्न चाहन्छु। तर यसलाई चाहिँ लक्ष्यमा पुग्नको लागि त अब खेल मैदान पूर्वाधार, उपयुक्त खेलकुद मन्त्री, खेलकुद परिषद र अरू जति पनि योसँग सम्बद्ध संस्थाहरू छन्, ती संस्थाहरू नलागिकन त हामीहरूबाट हुने केही होइन। हामीले प्रेरणा दिने कुरा हो, आवाज दिने कुरा हो, त्यसमा हामी पछि हट्दैनौँ, दिइरहेछौँ, दिइरहनेछौँ।
नेपालमा पहिलो पटक हुन लागेको फ्रेन्चाइज कबड्डी प्रतियोगिता नेपाल कबड्डी लिग NKL आजदेखि सुरु भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा उद्घाटन खेलमा काठमाडौँ माभ्रिक्स र पोखरा लेकर्स खेलिरहेका छन्। खेल बेलुका 6:30 बजे सुरु भएको हो। नेपाली राष्ट्रिय टोलीका कप्तान तथा भारतको प्रो कबड्डी लिग खेलिसकेको घनश्याम रोका मगर काठमाडौँका मार्की खेलाडी हुन्। काठमाडौँले नेपालका पूर्व कप्तान सरोज सिंहको प्रशिक्षणमा तयारी गरेको हो। पोखरा लेकर्सको मार्कीमा प्रदीप मिजार छन्। राष्ट्रिय टोलीमा पनि प्रशिक्षण दिइसकेका विष्णु दत्त भट्टको प्रशिक्षणमा पोखरा खेल्दैछ। प्रतियोगितामा काठमाडौँ र पोखरासहित Biratnagar batting, Janakpur Knights, Dhangadhi wild cat र हिमालयन रेडर्स गरी 6वटा टोली सहभागी हुनेछन्। जनकपुरको प्रशिक्षणमा पार्वती राई र मार्कीमा रामु टमाटा छन्। विराटनगरको मार्कीमा कल्याण भुजेल र प्रशिक्षकमा लोकबहादुर विष्ट, धनगढीको मार्कीमा पदमबहादुर विष्ट र प्रशिक्षकमा महेश बोहरा, हिमालयनको मार्कीमा गणेश बहादुर पार्की तथा प्रशिक्षकमा सन्दीप पन्त र भारतका पोल्थु गान्ती सतीश कुमार रहेका छन्। सतीश कुमार भारतीय प्रो कबड्डी लिगका पूर्व खेलाडी हुन्। प्रतियोगितामा थाइल्यान्ड र बङ्गलादेशको समान 6, केन्या र श्रीलङ्काको समान 3 गरी कुल 18 विदेशी तथा 66 नेपाली खेलाडी पहिलो संस्करणको NKL खेल्दैछन्। प्रत्येक टिममा 14 खेलाडी रहनेछन्। हरेक टिमले कम्तीमा 2 देखि 4 जनासम्म विदेशी खेलाडी लिएका छन् भने एकैपटक 2 विदेशी खेलाडी खेल्न पाउनेछन्।
खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सात दललाई एक बनाएपछि प्रचण्डले मागे प्रधानमन्त्री ओलीको राजीनामा। सरकार स्वेच्छाचारी र निरङ्कुश बनेको आरोप, अध्यादेश फिर्ता नलिए आन्दोलनको चेतावनी।
नयाँ पार्टीको प्रस्तावना सार्वजनिकपछि भीम रावल सुदूरपश्चिम यात्रामा देशभक्तलाई समेटेर वैकल्पिक शक्ति निर्माण गर्ने दावी। धनगढीमा प्रधानमन्त्री विरुद्ध नाराबाजी।
कर्मचारीको भर्ती केन्द्र बनाउँदा दुग्ध विकास संस्थान घाटामा गएको प्रधानमन्त्रीको स्वीकारोक्ति। किसानको अरबौं भुक्तानी दिन नसकेको डीडीसी 48 करोड घाटामा।
भारतको प्रयागराजमा जारी 45 दिने महाकुम्भमा 45 करोड बढी श्रद्धालुले मेला भर्ने व्यवस्थापनमा विशेष व्यवस्था। नेपालबाट पनि हजारौं श्रद्धालु सहभागी।
र जय नेपाल कप क्रिकेट माघ 7 गतेबाट सुरु हुँदै पूर्व सन्ध्यामा कलाकार र नेताबीच आज मैत्रीपूर्ण प्रतिस्पर्धा, नेपाली क्रिकेटलाई प्रवर्धन गर्ने अपेक्षा।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।